नमस्ते, म योगी याम योगा नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी योगको बारेमा छलफल गर्न गइरहेका छौँ र विशेष गरेर योग के हो र योग किन गर्नुपर्छ भन्ने विषयमा धेरै व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ या थाहा हुन पनि सक्छ। थाहा नहुनेहरूको लागि चाहिँ यो हामीले भिडियो बनाइरहेका छौँ। कृपया राम्रोसँग सुनिदिनु होला, हेरिदिनु होला। विशेषतः हामीले सुन्दै आइरहेको योग आसनमा मात्र सीमित छ। हामीले जसलाई योग भनेका छौँ त्यो आसन हो, किनकि हामी योगको नाउँमा आसन गरिरहेका हुन्छौँ, आसन देखाइरहेका हुन्छौँ, आसनको बारेमा पढिरहेका हुन्छौँ र आसनको बारेमा बुझाइरहेका हुन्छौँ। तर आसन मात्र योग होइन। योगलाई त समाधिसँग जोडिएको छ, योगलाई दुःख वृत्तिसँग जोडिएको छ, दुःख निवारणसँग जोडिएको छ, चित्तवृत्ति निरोधसँग जोडिएको छ, समग्र मानवको कल्याण गर्ने विषयसँग जोडिएको छ र मानवीय क्षमताको उजागर गरेर मान्छेलाई मान्छेभन्दा माथि उठाउनको लागि गरिने अभ्यासको रूपमा जोडिएको छ। त्यसकारण योगलाई एउटा सानो परिधिमा मात्र होइन, यसलाई विशाल समुद्र जस्तै तरिकाबाट सोच्न, त्यसलाई त्यसरी नै बुझ्न चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हो, योगमा आसनको ठुलो महत्त्व छ, त्योभन्दा ठुलो महत्त्व प्राणायाम र त्योभन्दा ठुलो महत्त्व ध्यानको छ। त्यसकारण यसलाई बडी, माइन्ड एन्ड सोल, शरीर, मन र आत्माको संयोजन या यो तीन बीचको चाहिँ संयम भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। केवल आसन मात्र गर्नाले हाम्रो फिजिकल बडी, भौतिक शरीर के हुन्छ? स्वस्थ हुन्छ। भौतिक शरीर स्वस्थ भएर पनि मानसिक रूपमा र आध्यात्मिक रूपमा चाहिँ अशान्त, चिन्तित, व्यग्र, तनावग्रस्त भइरहेका उदाहरणहरू धेरै छन्। त्यसकारण हाम्रो शरीरलाई स्वस्थ मात्र बनाएर पुग्दैन, हाम्रो मनलाई एकाग्र, चित्तलाई सही ठाउँमा, आत्मतत्त्वलाई एकदमै शान्त, सन्तुलित र जीवन के हो, मृत्यु के हो, दुःख के हो, सुख के हो, साँचो साँचो ज्ञान पाएको खण्डमा मात्र हामी जीवनका सारा समस्याबाट मुक्त हुन सक्छौँ। त्यो नै वास्तवमा योग हो। योग कर्मसु कौशलम, योग निष्काम कर्मको योग गर्ने एउटा माध्यम, योग समत्व योग उच्यते, भगवान कृष्णले गीतामा भन्नुभयो जस्तै, जहाँ चित्तका सारा राम्रा नराम्रा धारहरू, विचारहरू, भावहरू सम हुन्छन्, त्यो नै उच्च योग हो। योग नै जीवन जिउने कला हो, आर्ट अफ लिभिङ हो। योग नै एउटा अहिलेको समयको सबैभन्दा ठुलो विज्ञान हो। त्यसकारण योगलाई हामीले जीवनको सही तरिकाबाट बुझ्न सकेको खण्डमा यसलाई सबै क्षेत्रमा लगेर यसलाई जोड्न सकिन्छ। सबैतिर योग छ। वियोग त दुःखको नाम हो, वियोग त अज्ञानको नाम हो। त्यसकारण योगले के भन्छ? संसारका सारा मानिसहरू एक हौँ, हामी जोडिएका छौँ, सबैसँग त्यही आत्मतत्त्व छ जुन मसँग छ। त्यसकारण समभाव राख्नु, त्यसकारण एक अर्कालाई सम्मान गर्नु योगको सबैभन्दा ठुलो धर्म हो, सबैभन्दा ठुलो संस्कार हो। त्यसकारण योगलाई चिनेको खण्डमा हामी सारा विश्व ब्रह्माण्डलाई चिन्न सक्छौँ, प्रकृतिलाई हामीले के गर्न सक्छौँ? माया गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ र शान्ति आनन्दपूर्वक बाँच्न सक्छौँ। योगलाई यसरी परिभाषित गरिसके पछाडि अहिलेको यो जुन भागदौडको जिन्दगी छ, एकदमै मानिसहरू पैसाको लागि, धनको लागि, नामको लागि, कामको लागि एकदमै दौडिरहेको समय, जहाँ मान्छेले आराम भन्ने कुरा, शान्ति भन्ने कुरा चाहिँ महसुस गर्न सकिरहेका छैनन्, यस्तो अवस्थामा योगको महत्त्व, योगको आवश्यकता सबैलाई छ। एउटा रुख शान्त भएर उसले काम गरिरहेको छ, हावा दिइरहेको छ, अक्सिजन दिइरहेको छ, तर त्यति रुख जति पनि हामी शान्त छैनौँ। रुखले दिए जस्तो कुराहरू हामीले दिन सकिरहेका छैनौँ। हामी एकदम भित्रबाट निर्मम बन्दै गइरहेका छौँ, कठोर बन्दै गइरहेका छौँ। यसले न त हामीलाई फाइदा गर्छ, न त वरिपरिका हाम्रा समाज, हाम्रा वरिपरिका परिवारका सदस्यहरूलाई यसले चाहिँ फाइदा गर्न सकेको छ। त्यसकारण भित्रैबाट हामी नबदलेसँग, शान्त नभएसँग न हामी राम्रोसँग सुत्न सक्छौँ, न राम्रोसँग उठ्न सक्छौँ। देखावटी हाँसो खुसी त जहाँ पनि पाइन्छ, वास्तविक शान्ति, वास्तविक आनन्द, वास्तविक जीवन जिउनको लागि योग नै चाहिन्छ। आजका मानिसहरू न शान्त भएर बस्न सक्छन्, न शान्त भएर सुत्न सक्छन्, न शान्त भएर उठ्न सक्छन्। सुत्नको लागि दबाई चाहिन्छ, सुत्नको लागि उनीहरूलाई चाहिँ क्याप्सुल या औषधि चाहिन्छ। एकाग्र हुनको लागि उनीहरूसँग भित्रबाट सक्दैनन्। यति धेरै मनमा नेगेटिभ विचारहरू, मानिसहरूको बारेमा यति धेरै नराम्रो सोचहरू आएको छ। यसले गर्दाखेरि मान्छे चाहिँ एकदमै फोहोरको चाहिँ डङ्गुर जस्तो भएको छ। त्यसकारण यो प्राणले भरिएको शरीर, जसको कारणले हामी सुगन्धित हुनुपर्ने, बासनादार हुनुपर्ने, हाम्रो जीवनमा ऊर्जा र प्रकाश छाइरहनु पर्ने, तर यो फोहोरको डङ्गुर जस्तो भएर जता गए पनि गनाउने, जसलाई छोए पनि गनाइदिने, जता गए पनि हाम्रो नराम्रो गन्ध आउने जिन्दगी हामीले बाँचिरहेका छौँ। न हामीले खाना ठिकसँग खान जानिरहेका छौँ, न जिन्दगी ठिकसँग बाँच्न जानिरहेका छौँ। यस्तो जीवनमा संयम अपनाएर वास्तविक सफलता के हो, वास्तविक आनन्द के हो र जीवनमा मैले खोजेको कुरा के हो भन्ने कुरा बुझेर आफ्नो जीवनको हरेक गतिविधिहरूलाई अगाडि बढाउनको लागि, चाहे तपाईँ डाक्टर हुनुहोस्, चाहे तपाईँ इन्जिनियर, तपाईँ कुनै बैङ्कको कर्मचारी या सामान्य व्यापारी या किसानै हुनुहोस्, त्यसको लागि काम गर्नको लागि, बुझ्नको लागि आधारभूत रूपमा योगको जानकारी भएको खण्डमा सबै कामहरू हामीले सही तरिकाबाट, व्यवहारिक तरिकाबाट र एकदमै खुसीपूर्ण तरिकाले गर्न सक्छौँ। एउटा भनाइ छ, वर्कलाई वर्सिप बनाउन सक्ने मान्छे नै सफल हुन्छ। कामलाई केवल कामको रूपमा देख्ने मान्छे मात्र के हुन्छ, असफल हुन्छ। प्रार्थनाको रूपमा कामलाई स्वीकार गर्न सक्नु, कामलाई आनन्दको रूपमा इन्जोएबल तरिकाबाट गर्न सक्नु नै हाम्रो जीवनको सबैभन्दा ठुलो गुण हुनुपर्छ। तर हामी कामलाई कामको रूपमा लिन्छौँ, घन्टा हेरी हेरी, घडी हेरी हेरी काम गर्छौँ, काममा कुनै आनन्द छैन। वरिपरिका मान्छेबीच सम्बन्ध यति कटु, यति नराम्रो छ कि हामी एकदमै सबैसँग झुट बोलेर बाँचिरहेका छौँ। त्यसकारण यो झुटको जिन्दगी, अनुशासनविहीन जिन्दगी, यो अनुशासन तपाईँको खानामा, बस्नमा, सुत्नमा केहीमा पनि छैन। त्यसकारण यी जीवनमा अनुशासन ल्याउनको लागि र जीवनमा सबैभन्दा ठुलो सुख जुन धनले पनि दिन सक्दैन, जुन तपाईँको नाम पदले पनि दिन सक्दैन, त्यो प्राप्त गर्नको लागि योग गर्नुपर्छ। हामीले पैसा कमाएका हुन सक्छौँ, महल खडा गरेका हुन सक्छौँ, तर त्यसले हामीलाई राम्रो निन्द्रा दिन सक्दैन, राम्रो सम्बन्ध दिन सक्दैन, राम्रो स्वास्थ्य नदिन पनि सक्छ। त्यसकारण त्यसको बावजुद पनि यदि हामीले चाहिँ नि योगको बारेमा जानकारी लिएका छौँ, अनुशासनमा रहेका छौँ भने हामीले महलै खडा गर्न नसके पनि, हामीसँग प्रशस्त धन नभए पनि, हामीसँग प्रशस्त मात्रामा नाम पद नभए पनि हाम्रो जीवन सुखालपूर्ण हुन्छ। त्यसकारण जीवनलाई स्वस्थ, शान्त, आनन्दित बनाउनको लागि, आफ्नो बडी, माइन्ड, सोललाई ब्यालेन्स गर्नको लागि, वरिपरिको वातावरण संयमित गर्नको लागि, शान्तिपूर्ण र आनन्दित बनाउनको लागि योगको आवश्यकता छ। न कि तपाईँको वेट लस घटाउन, तपाईँको पेटको बोसो घटाउन या तपाईँको हाइट बढाउन या स्लिम बढाउन मात्र। किनकि भोलि तपाईँ स्वस्थ स्लिम भए पनि, तपाईँको वेट घटे पनि या तपाईँको हाइट बढे पनि तपाईँको दुःख आफ्नो ठाउँमा रहन्छ। तपाईँ अनुशासनविहीन बन्न सक्नुहुन्छ। त्यसको लागि योग गर्नुपर्छ। जुनको लागि योग गर्दा हाम्रो जीवनमा शान्ति, सन्तुलन, आनन्द र वास्तविक सुख आउँछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।